यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि यहाँहरूको बीचमा उपस्थित भएको छु। परमेश्वरको जीवित वचनलाई लिएर म आएको छु। विगतको दिनहरूमा तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो, भिडियोलाई हेरिदिनु भयो, मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि अहिले तपाईहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आशा छ यो भिडियोद्वारा यहाँहरू सबैजना आशिषित हुनुहुनेछ। र यदि च्यानलमा नयाँ आउनु भएको छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र बेल आइकनलाई पनि तपाईहरूले अन गर्नुहोला। प्रिय मित्रहरू, म आज नयाँ वचनको साथ, नयाँ जोस बोकेर, नयाँ उत्साह बोकेर यहाँहरूको बीचमा आएको छु। प्रिय मित्रहरू, परमेश्वरको वचन मात्र यस्तो कुरा हो जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ। परमेश्वरको वचन मात्र यस्तो कुरा हो जसले हाम्रो जीवनको उद्देश्यलाई परिवर्तन गर्न सक्दछ। संसारमा तपाईँ र मैले पाएको ज्ञानले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैन। हाम्रो बुद्धिले हाम्रो जीवनलाई परिवर्तन गर्न नसक्ला। हामीहरूले गरेको सङ्घर्षले हाम्रो जीवनलाई परिवर्तन गर्न नसक्ला। तर हाम्रो जीवनलाई परिवर्तन गर्ने, हाम्रो सोचलाई परिवर्तन गर्ने, हाम्रो विचारलाई परिवर्तन गर्ने एउटै मात्र माध्यम हो। त्यो माध्यम चाहिँ परमेश्वरको जीवित वचन नै हो। र मैले आज यहाँहरूको बीचमा हिब्रूको किताब 10 अध्यायको 23 देखि 25 सम्मको खण्डलाई लिएर आएको छु। हिब्रूको किताब 10 अध्यायको 23 देखि 25 सम्म यहाँ यसो लेखेको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आजको वचनको शीर्षक रहेको छ येशूमा हाम्रो उद्देश्य अथवा परमेश्वरमा हाम्रो उद्देश्य। हामीले हाम्रो जीवनको लागि, हाम्रो परिवारको लागि र हाम्रो जुनसुकै कुराका लागि पनि विभिन्न प्रकारका योजनाहरू बनाउँछौँ अथवा विभिन्न प्रकारका उद्देश्यहरू राख्छौँ र त्यो योजना र त्यो उद्देश्य चाहिँ ख्रिस्टमा रहेर बनाउँछौँ अथवा ख्रिस्टभित्र रहेर बनाउँछौँ। यदि हामीले विभिन्न प्रकारका उद्देश्यहरू, विभिन्न प्रकारका योजनाहरू यदि ख्रिस्टभित्र रहेर बनाउँछौँ भनेदेखि ख्रिस्टभित्र, परमेश्वरभित्र, परमेश्वरमा रहेर यदि हामीले हाम्रो जीवनको उद्देश्यहरू बनाउँछौँ भनेदेखि त्यो उद्देश्य चाहिँ अब हाम्रो मात्र होइन, त्यो उद्देश्य चाहिँ मेरो मात्र होइन, त्यो उद्देश्य चाहिँ मेरो परिवारको मात्र होइन, त्यो उद्देश्य चाहिँ येशू ख्रिस्टको उद्देश्य हुन जाँदछ। जहाँ ख्रिस्टको उद्देश्य हुन्छ त्यहाँ ख्रिस्टले साथ दिनुहुन्छ। आमेन। र जहाँ ख्रिस्टले साथ दिनुहुन्छ त्यो कहिले पनि विफल हुन सक्दैन। हाम्रो योजनामा यदि परमेश्वर हुनुभयो भनेदेखि त्यो योजना कहिले पनि विफल हुन सक्दैन, जहिले पनि त्यो चाहिँ सफल हुँदछ। एउटा गजबको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको शब्दकोशमा अथवा परमेश्वरको शब्द भण्डारमा असफल भन्ने शब्द नै छैन। हुँदैन, सक्दैन, गाह्रो छ, अल्छी लाग्यो, ला बिर्सेछ जस्ता कुराहरू परमेश्वरको डिक्सनेरीमा, परमेश्वरको शब्दकोशमा छैन। त्यसै कारणले गर्दा प्रियहरू, यदि हामी येशूमा रहेर जुनसुकै योजनाहरू यदि हामीले बनाउँछौँ भनेदेखि परमेश्वरमा रहेर हामीले हाम्रो परिवारको लागि हुनसक्छ, हाम्रो आफ्नै व्यक्तिगत जीवनको लागि हुनसक्छ, हाम्रो भविष्यको लागि हुनसक्छ। यदि हामीले आफ्नो उद्देश्य बनायौँ भनेदेखि त्यो उद्देश्य चाहिँ कहिले पनि विफल हुन सक्दैन।
त्यसै कारण हामी र हाम्रो उद्देश्य चाहिँ ख्रीष्टमा आधारित हुनुपर्दछ र हामी त्यसमा सफल हुन्छौँ। ख्रीष्टमा रहेर अथवा ख्रीष्टसँग जोडिएर गरेका कुनै पनि कुरा चाहिँ असम्भव छैन। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यसै कारणले गर्दा यदि हामीले परमेश्वरमा रहेर यदि हामीले कुनै उद्देश्य बनाउँछौँ भनेदेखि परमेश्वरले त्यो उद्देश्य पुरा गर्नु नै हुन्छ। उत्पत्तिको पुस्तक 39 अध्यायको 23 पदमा यसो लेखेको छ, योसेफको जिम्मामा राखिएको कुनै कुरा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथिए, किनभने परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। योसेफले जे गरे तापनि परमप्रभुले तिनलाई त्यसमा सफल गराउनुहुन्थ्यो। आमेन। योसेफको साथमा चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा योसेफले जुनसुकै कुरा गरे तापनि परमप्रभु परमेश्वरले चाहिँ त्यो कामलाई सफल तुल्याउनुहुन्थ्यो, सफल बनाउनुहुन्थ्यो। योसेफले त्यो कामलाई सफल बनाउने होइन, योसेफले त्यो कामलाई सफल गराउने होइन, तर परमप्रभु परमेश्वरले त्यो कामलाई सफल गराउनुहुन्थ्यो। भजन सङ्ग्रह 1:3 यसो लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैनन्। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। यहाँ पनि भजन सङ्ग्रहको लेखकले भनेको छ कि त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्ने रहेछ त भन्दाखेरि हाम्रो जरा चाहिँ पानीसम्म पुग्नु पर्ने रहेछ। आज तपाईँ र मेरो विश्वासको जरा चाहिँ परमेश्वरसँग गाँसिएको छ कि छैन? परमेश्वरसँग जोडिएको छ कि छैन? यदि परमेश्वरसँग जोडिएर हामी जुनसुकै कुरा गर्छौँ भनेदेखि त्यो कुरामा परमेश्वरले हामीलाई सफल गराउनुहुन्छ। तर त्यसको लागि एउटा रुखको जरा चाहिँ पानीसम्म पुगेको जस्तै आज हाम्रो विश्वासको जरा परमेश्वरसँग गाँसिनु, परमेश्वरसँग जोडिनु एकदमै आवश्यकता छ। परमेश्वरसँग हुनु एकदमै आवश्यकता छ। यूहन्नाको सुसमाचार 15:4 र 5 यसरी लेखेको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने म र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रिय मित्रहरू, यदि हामीले योजना बनाउँदै गर्दाखेरि परमेश्वरमा रहेर, येशू ख्रीष्टमा रहेर योजना बनाएनौँ भनेदेखि हाम्रो योजना सफल हुन सक्दैन, हाम्रो उद्देश्य सफल हुन सक्दैन। यदि हाम्रो उद्देश्य हामी सफल भएको चाहन्छौँ भनेदेखि हामीले योजना बनाउँदै गर्दाखेरि, हामीले उद्देश्य बनाउँदै गर्दाखेरि येशू ख्रीष्टमा रहेर हामीले योजना बनाउनु पर्दछ। हाम्रो उद्देश्य चाहिँ येशू ख्रीष्टमा रहेर बनाउनु आवश्यकता छ। किन भन्दाखेरि यहाँनिर भनिएको छ कि यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ। फल भनेको चाहिँ के हो? सफलता हो। यदि हामी सफल हुन चाहन्छौँ भनेदेखि हामी परमेश्वरसँग रहनु पर्यो र हामीसँग परमेश्वर रहनु पर्यो। त्यति मात्र होइन, यहाँनिर भनेको छ कि किन हामी परमेश्वरसँग रहने त भन्दै गर्दाखेरि परमेश्वरबाट अलग रहेर हामी केही पनि गर्न सक्दैन। परमेश्वरबाट टाढा रहेर हामी केही पनि गर्न सक्दैन। त्यसै कारणले गर्दा प्रियहरू, यदि हामी योजना बनाउँछौँ भनेदेखि हामीले परमेश्वरमा रहेर योजना बनाउनु पर्दछ। तपाईँको जुनसुकै योजना पनि यदि परमेश्वरमा रहेर यदि तपाईँले बनाउनुहुन्छ भनेदेखि तपाईँ कहिले पनि विफल हुने छैन। तपाईँको हरेक योजनामा परमेश्वरको हात रहनेछ। त्यसै कारणले हामी आफ्नो उद्देश्यमा चल्ने भन्दा पनि ख्रीष्टको उद्देश्यलाई आफ्नो उद्देश्य बनाएर, हाम्रो उद्देश्य बनाएर चल्नु एकदमै आवश्यकता छ।
हाम्रो आफ्नो उद्देश्य गलत हुन सक्छ, हाम्रो आफ्नो योजनाहरू विफल हुन सक्छ, हाम्रो आफ्नो योजनाहरू गलत हुन सक्छ, तर प्रिय मित्रहरू, येशू ख्रीष्टको उद्देश्य कहिले पनि गलत हुन सक्दैन। परमेश्वरको योजना कहिले पनि गलत हुन सक्दैन। त्यसै कारणले गर्दा परमेश्वरको योजनालाई तपाईको योजना बनाउनुहोस् र तपाईले यसरी प्रार्थना गर्नुहोस् कि प्रभु, मेरो यो योजना छ, त्यो योजनामा तपाईको इच्छा के छ? मेरो योजना पनि तपाई परमेश्वरको योजना हुनु आवश्यकता छ र तपाई परमेश्वरको योजना पनि, तपाई परमेश्वरको उद्देश्य पनि मेरो उद्देश्य हुनु आवश्यकता छ। प्रिय मित्रहरू, हाम्रो उद्देश्यहरू गलत हुन सक्छ, असफल हुन सक्छ, तर परमेश्वरको उद्देश्य कहिले पनि असफल हुन सक्दैन। हामी आफ्नो उद्देश्यमा चल्यौँ भने कति समयमा हामी गलत ठाउँमा पुग्न सक्छौँ, तर ख्रीष्टको उद्देश्यमा हामी आफैलाई चल्न दियौँ भने कदापि पनि हामी गलत ठाउँमा पुग्न सक्दैनौँ, हामी गलत ठाउँमा पुग्दैनौँ। हाम्रो योजनामा चल्दै गर्दाखेरि हामी गलत ठाउँमा पुग्न सक्छौँ, तर ख्रीष्टको योजनामा यदि हामी चल्छौँ भनेदेखि हामी कहिले पनि गलत ठाउँमा पुग्न सक्दैनौँ। हामी जहिले पनि सही ठाउँमा पुग्छौँ, सही गन्तव्य स्थानमा हामी पुग्न सक्छौँ। त्यसै कारणले गर्दा चुनौती यो छ कि तपाईले बनाउँदै गर्नुभएको योजनामा के परमेश्वर खुसी हुनुहुन्छ? तपाईले बनाउँदै गर्नुभएको, तपाईको परिवारको लागि बनाउँदै गर्नुभएको उद्देश्य, तपाईको आफ्नो व्यक्तिगत जीवनको लागि, तपाईको भविष्यको लागि तपाईले बनाउँदै गर्नुभएको योजनामा के येशू ख्रीष्ट हुनुहुन्छ? यदि हुनुहुन्छ भनेदेखि तपाई सही हुनुहुन्छ र तपाई कहिले पनि गलत ठाउँमा तपाई पुग्न सक्नुहुन्न। परमेश्वरले तपाईलाई डोर्याउनुहुन्छ। तर तपाईले बनाउँदै गर्नुभएको योजनामा यदि परमेश्वर हुनुहुन्न भनेदेखि अहिले नै सोच्नुपर्छ, अहिले नै हामीले विचार गर्नुपर्छ, म सफल हुन सक्दिनँ। प्रियहरू, त्यसै कारणले गर्दा हाम्रो हरेक योजनाहरूमा परमेश्वरको उद्देश्य, परमेश्वरको योजना हुन आवश्यकता छ। हामी हिब्रूको पुस्तकमा अघि जुन खण्डलाई हामीले पाठ गरेका थियौँ, त्यो खण्डमा हामी प्रवेश गर्नेछौँ। विशेष गरेर हिब्रूको पुस्तकलाई चाहिँ निहाल्दै गर्दाखेरि, यो पुस्तक हामीले पढ्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ कि त्यो समयका विश्वासीहरू चाहिँ विभिन्न सतावटहरू भोगिरहेका थिए। तिनीहरू येशूको आगमनलाई लिएर निराश पनि भएका थिए, किनभने येशूको आगमनको ढिलाइ र सतावटको कारणले गर्दा। येशू चाँडै आउँछु भनेर भन्नुभएको थियो, तर अहिलेसम्म आउनु भएन, उहाँले ढिला गर्नुभयो भन्ने कुरालाई लिएर त्यतिखेर मानिसहरू चाहिँ निराश भएका थिए। उनीहरूको आशा चाहिँ हराएको थियो। कति समयमा हामी आफै पनि त्यस्तै हुन्छौँ। हामीले कुनै पनि विषयलाई लिएर हामी प्रार्थना गर्छौँ र त्यसको उत्तर आउन यदि ढिला भयो भनेदेखि हामी पनि चाँडै निराश भइहाल्छौँ। तिनीहरू कतिजना चाहिँ निराश भएको कारणले गर्दा परमेश्वरबाट पछि हटेका थिए। उनीहरू एकसाथ भेला हुन छोडेका थिए। अहिलेको भाषामा भन्ने हो भनेदेखि उनीहरू सङ्गतिमा जान छोडेका थिए। त्यसै कारणले गर्दा लेखकले चाहिँ उत्साह दिन्छ कि आत्मिक रूपमा परिपक्व बन्नुपर्छ। एकजना व्यक्ति जब प्रभुमा आउँछ, त्यो समयमा ऊ भर्खरै जन्मेको बालक जस्तै हुन्छ। जसरी बालक जन्मे पछाडि बिस्तारै बढ्दै जान्छ, त्यसै गरेर आत्मिक व्यक्ति पनि बढ्दै जानु आवश्यकता छ। ख्रीष्टमा, येशू ख्रीष्टमा स्वीकार गरेका आशालाई हामीले दोधार नभइकन दरिलोसँग पक्रिराख्नको लागि हिब्रूको लेखकले यहाँनिर उत्साह दिँदैछ। हिब्रू 10:23 अघि हामीले पढ्यौँ र फेरि पनि म यहाँहरूको बीचमा पढेर सुनाउन चाहन्छु। यहाँ यसरी लेखिएको छ, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ आउनुहुन्छ, उहाँले ढाँट्नुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो आशालाई चाहिँ हामीले दृढ भइकन, दरिलो भइकन हामीले पक्रिराख्नु आवश्यकता छ। हामीले स्वीकार गरेको आशा के हो त? हाम्रो आशा केवल येशू ख्रीष्ट हुनुहुन्छ।
हामीले जुन आशा राखेका छौँ त्यो आशा केवल येशू ख्रीष्ट नै हुनुहुन्छ। येशू नै हाम्रा आशा हुनुहुन्छ भनी हामीले स्वीकार गरेका छौँ। आमेन। हाम्रो लागि अरू कुनै पनि आशाका कुरा छैन, हाम्रो लागि अरू कुनै पनि आशा छैन, तर हाम्रो लागि आशा एउटै मात्र कुरा छ, त्यो हो येशू ख्रीष्ट। भजन सङ्ग्रह 25:5 यसरी लेखेको छ, तपाईको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाई नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ। मत्ती 11:28 यसरी लेखेको छ, मत्तीको सुसमाचार 11 अध्यायको 28 पदमा म यहाँहरूको बीचमा पढ्न चाहन्छु। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। हाम्रो परमेश्वर चाहिँ विश्रामको परमेश्वर हुनुहुन्छ। येशू भन्ने बित्तिकै हामी येशूसँग जोडिएका कुरा, मुक्ति, नयाँ जीवन, अनन्त जीवन भन्ने कुराहरू बुझ्छौँ। यूहन्नाको सुसमाचार 11 अध्यायको 25 यसो लेखेको छ, म यहाँहरूको बीचमा पढ्न चाहन्छु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। अनि फिलिपी 3:20 पनि म यहाँहरूको बीचमा पढ्न चाहन्छु। फिलिपी 3:20 पावलले भन्दैछ कि फिलिपी 3:20 यसरी भनिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन। येशूले एकजना डाकुलाई अथवा चोरलाई भन्दै हुनुहुन्छ कि आज तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हामी यी डाकुभन्दा धर्मी भन्न खोजेको होइन, तर त्यो घटनाबाट थाहा हुन्छ कि येशूले पापीहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ। अब येशूमा भएकाहरू हाम्रो उद्देश्य पनि कमजोर व्यक्तिहरूलाई प्रेम गरेको परमेश्वर चाहनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। यो पद अनुसार हामीसँग ख्रीष्टको मन छ। त्यसै कारणले गर्दा येशू ख्रीष्टले पापीहरूलाई प्रेम गरेको कारणले गर्दा आज तपाईँ र मैले पनि एउटा निर्दोष एउटा व्यक्तिलाई, जो पापी व्यक्ति, कमजोर व्यक्तिलाई हामीले पनि प्रेम गर्नु आवश्यकता छ। अब हामीले जुन विश्वास र आशा ख्रीष्टमा गरेका छौँ ती कुरालाई दरिलोसँग पक्रिराख्नु एकदमै आवश्यकता छ। परमेश्वरको प्रतिज्ञालाई अन्तिमसम्म थामिराख्ने व्यक्तिहरू र उसको परिणाम साथै अन्तिमसम्म नथाम्नुको परिणाम के हुँदो रहेछ त भन्ने कुरा हामी हेर्नेछौँ। परमेश्वरको प्रतिज्ञालाई अन्तिमसम्म थामिराख्ने व्यक्तिहरू र त्यो व्यक्तिहरूको परिणाम, त्यसको साथसाथै परमेश्वरको प्रतिज्ञा चाहिँ अन्तिमसम्म नथाम्ने व्यक्तिहरूको परिणाम। आदम र हव्वा जुन आज्ञा उनीहरूले पाएको थियो त्यसमाथि उनीहरूले विश्वास गरेका थिए र त्यसमा उनीहरू डगमगाए र परिणाम चाहिँ अदनको बगैँचाबाट निस्कनु पर्यो। परमेश्वरको प्रावधान, परमेश्वरले जुटाउनु भएको कुरा, परमेश्वरले दिनुभएको कुराबाट निस्कनु चाहिँ आफैले आफ्नो लागि र परिवारको लागि प्रावधान गर्ने अवस्थामा पुग्नु हो। आमेन। परमेश्वरले जुटाउनु भएको कुराबाट अलग हुनु भनेको चाहिँ के हो त भन्दाखेरि आफैले अबदेखि उसो आफैले आफ्नो परिवारको लागि जुटाउनु पर्ने अवस्थामा पुग्नु हो। अब प्रश्न चाहिँ यो छ कि हामी परमेश्वरले प्रावधान गर्ने अथवा हामी परमेश्वरको प्रावधानभित्र रहेको राम्रो कि आफैले प्रावधान गरेको राम्रो, आफैले जुटाएको राम्रो? यदि परमेश्वरको प्रावधानभित्र रहने हो भने आशामा स्थिर रहनु पर्छ। हाम्रो आशालाई डगमगाउन दिनु हुँदैन। अब्राहम र सारा परमेश्वरले प्रतिज्ञाको सन्तान दिन्छु भन्ने प्रतिज्ञामा गरेको विश्वासलाई थामिराख्न सकेन र इस्माइलको जन्म भयो। परमेश्वरले अब्राहम र सारालाई चाहिँ प्रतिज्ञा गर्नुभएको थियो कि म तँद्वारा नै तेरो लागि म सन्तान दिनेछु। तर परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई उनीहरूले थामिराख्न सकेन। सांसारिक, शारीरिक र त्यतिखेरको भन्ने हो भने त्यतिखेर कल्चरमा पनि विशेष गरेर आफ्नो पत्नीबाट चाहिँ सन्तान भएन भनेदेखि नोकर्नीसँग गएर सुत्ने त्यो चलन थियो। मानवीय दृष्टिकोणबाट उनीहरूले चाहिँ विचार गर्यो, तर परमेश्वरको प्रतिज्ञालाई उनीहरूले थामिराख्न सकेन। इजरायलीहरू जसलाई परमेश्वरले दुध र मह बग्ने देश दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको प्रतिज्ञामाथि गरेको विश्वास उनीहरूले थामिराख्न सकेन। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, कनान देशमा प्रवेश गर्न उनीहरू पाएन। केवल यहोशू र कालेब मात्र प्रवेश गर्न सक्यो, नयाँ पुस्ता मात्र। त्यसै कारणले गर्दा व्यवस्था चाहिँ दोहोऱ्याइएको छ। व्यवस्था 4 र 5 अध्याय यदि हामी पढ्छौँ भनेदेखि नयाँ पुस्ताको लागि परमेश्वरले फेरि व्यवस्था चाहिँ दोहोऱ्याइएको छ। उनीहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि म कनान देशमा लानेछु, तर उनीहरूले त्यो प्रतिज्ञालाई थामिराख्न सकेन। प्रतिज्ञालाई थामिराख्ने र प्रतिफल चाहिँ के छ त भन्दाखेरि हन्ना जसले परमेश्वरको प्रतिज्ञालाई विश्वास गरी आशालाई थामिराख्यो, परिणाम चाहिँ के हो? शमूएल जो चाहिँ प्रभुको दासको जन्म भएको छ। नोआ जसले परमेश्वरको वचनलाई विश्वास गरी अन्तिमसम्म थामिराख्यो र विश्वास अनुसारको काम पनि गर्यो, परिणाम चाहिँ के हो त भन्दाखेरि आफू र आफ्नो सन्तान चाहिँ बाँचेको छ। सबैजना चाहिँ जल प्रलयमा परेर मर्यो, तर आफू र आफ्नो परिवार चाहिँ बाँचेको छ। बाइबलभरि हामी थुप्रै अन्तिमसम्म विश्वासलाई थामिराखेका र थाम्न नसकेका घटनाहरू पाउँछौँ। हाम्रो परमेश्वर विश्वासयोग्य र प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। हिब्रूको पत्र 6 अध्यायको 18 पदमा यसो लेखिएको छ, म यहाँहरूको बीचमा पढ्न चाहन्छु। बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ। यसै कारण हामी शरण लिनेहरूले हाम्रा सामु राखिदिएको आशा प्राप्त गर्ने ठूलो हौसला पाएका छौँ। बदली हुन नसक्ने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै गरेर तीतसको पत्र 1:2 मा यसो लेखेको छ, जुन विश्वास र ज्ञान अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्त कालदेखि प्रतिज्ञा गर्नुभयो। आमेन। कहिले पनि झुट नबोल्नुहुने परमेश्वर हुनुहुन्छ। पहिलो थेसलोनिकी 5:24 पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। येशूमा हाम्रो उद्देश्य 1 नम्बरमा हामीले हेऱ्यौँ, हाम्रो आशा अन्तिमसम्म थामिराख्नु पर्दछ। पद 24 हामीले पढ्यौँ। अब येशू ख्रीष्टमा हाम्रो उद्देश्य 2 नम्बरमा हामी हेर्छौँ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साह दिने भन्ने कुरालाई विचार गर्नुपर्दछ। आजको यो पाप सहितको संसारमा तपाईँ र मैले के विचार गरेर जीवन जिउँदैछौँ, यो हाम्रो लागि ठुलो प्रश्न हो। म कसरी धनी बन्ने? धनी बन्ने इच्छा चाहिँ पाप होइन है। मेरो छोरा राम्रो ठाउँमा पुग्नुपर्छ, मेरो छोरी राम्रो ठाउँमा पुग्नु पर्दछ, म कसरी अरूले भन्दा बढी कमाउन सक्छु, यो मेरो र त्यो तिम्रो भन्ने विचार गर्दै जीवन जिउँदैछौँ कि, यो हामी आफैले आफैले विचार गर्नुपर्दछ। बाइबल अनुसार येशूमा हाम्रो उद्देश्य के हुनुपर्छ भने एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने भन्ने कुरामाथि हामीले विचार गर्नु एकदमै आवश्यकता छ। आमेन। सम्पूर्ण बाइबलभरिमा प्रेम भन्ने शब्द चाहिँ 310 पटक उल्लेख गरिएको छ। विशेष गरेर पुरानो करारमा 131 चोटि र नयाँ करारमा 179 पटक चाहिँ प्रेम भन्ने कुरा चाहिँ दोहोऱ्याएको छ, पटक पटक दोहोऱ्याएको छ। यसको मतलब अब यसबाट हामीलाई थाहा हुन्छ कि प्रेम कति महत्त्वपूर्ण छ। विशेष बाइबल अनुसार प्रेम चाहिँ चार प्रकारका हुन्छन्। इरोस, यो चाहिँ पति पत्नी बीचको प्रेम। स्टोर्गे, यो चाहिँ पारिवारिक प्रेम हो। फिलिया, यो चाहिँ भातृ प्रेम हो, दाजुभाइ बीचको प्रेम। अगापे, यो चाहिँ ईश्वरीय प्रेम, जो चाहिँ परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। हिब्रू 10:24 उल्लेख गरेको प्रेम र असल कामको बारेमा भन्नुपर्दा प्रेम र असल कामलाई चाहिँ अलग गर्न सकिँदैन। जहाँ प्रेम हुन्छ त्यहाँ असल काम जोडिएको हुन्छ। प्रेम चाहिँ जरा हो भने असल काम चाहिँ त्यसको फल हो। अथवा हामीमा प्रेमको जरा छ भने अब त्यो फल्नुपर्छ। आमेन। हामी एक अर्कालाई प्रेम गर्छौँ, त्यस्तो हो भने कसरी ख्रिस्टमा उत्साहित गराउने एकले अर्कालाई, त्यो कुरामा तपाईँ र मैले विचार गर्नु आवश्यकता छ। गलाती 6:2 पनि हामी हेर्न सक्छौँ। पहिलो थेसलोनिकी 5:11 पनि हामी ती कुराहरूलाई हेर्न सक्छौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ। अब फल चाहिँ के हो भने मुठी खोल्ने वा दिने हो। यो चाहिँ बाहिरी प्रमाण हो। आमेन। मुठी खोल्नु, एकले अर्कालाई दिनु भनेको चाहिँ परमेश्वरलाई म प्रेम गर्छु भन्ने कुराको बाहिरी प्रमाण हो। जब हामी दिन्छौँ त्यसको गुणात्मक रूपमा हामी पाउँछौँ पनि। लुका 6:38, फिलिपी 4:17, यशैया 65:6 हामी हेर्छौँ भने साटो लिनेछु। हामी जसरी दिन्छौँ परमेश्वरले पनि हामीलाई त्यसरी नै दिनुहुन्छ। 25 पदमा हामीले पढ्यौँ कि हिब्रू विश्वासीहरू धेरै सतावटको कारण उनीहरू सङ्गतिमा आउन छाडेका थिए। प्रभुमा भएकाहरूप्रति येशूको इच्छा यही हो कि आगमनको दिन नजिक आएको कारणले गर्दा एकले अर्कालाई झन बढी प्रोत्साहन दिनुपर्दछ। जबसम्म आजको दिन भन्ने छ तबसम्म एक अर्कालाई उत्साह दिनुपर्दछ। हिब्रू 3:13 हामी पढ्छौँ। भोलि भनेर हामी कहिले पनि बस्नु हुँदैन। अहिले नै कोही व्यक्तिलाई उत्साह दिन तपाईँ चाहनुहुन्छ भनेदेखि म भोलि दिन्छु, भोलि भेट्छु। कसैलाई तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने म भोलि भेटेर प्रार्थना गर्छु भनेर तपाईँ नबस्नुहोस्। अहिले नै समय चाहिँ यही नै हो। अहिले नै गएर हामी उत्साह दिन सक्छौँ, अहिले नै गएर हामी प्रार्थना गर्न सक्छौँ। सचेत हुनुपर्ने कुरा पहिलो पत्रुस 4:7 हाम्रो भेलामा प्रभुको उपस्थिति हुन्छ, त्यसकारण हामी भेला हुनु चाहिँ कहिले पनि छोड्नु हुँदैन। पहिलो कोरिन्थी 5:4 पनि हामी पढ्न सक्छौँ। म आफै पनि प्रार्थना गरिहाल्छु नि, अब मैले युट्युबबाट वचन सुनिराखेकै छु त म किन मण्डलीमा जानुपर्छ, म किन भेला हुनु पर्यो र म घरमै बसेर प्रार्थना गर्छु, मेरो परिवारसँगै बसेर प्रार्थना गर्छु भन्ने यदि हाम्रो सोच छ भनेदेखि हो, हामी घरमै बसेर पनि हामी प्रार्थना गर्न सक्छौँ, घरमै बसेर पनि हामी सङ्गति गर्न सक्छौँ। तर प्रियहरू, हामी जसै एकसाथ भेला हुन्छौँ नि, त्यो एकसाथ भेला हुँदै गर्दाखेरि चाहिँ त्यो भेलामा परमप्रभु परमेश्वरको उपस्थिति हुने भएको कारणले गर्दा हामी जहिले पनि एकसाथ भेला हुनु पर्दछ। हामी जहिले पनि एकसाथ भेला भएर प्रार्थना गर्नु आवश्यकता छ। किन? किनभने त्यो भेलामा चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति हुँदछ। हो, हामीले प्रार्थना गर्नुपर्छ घरमै बसेर, हामीले सङ्गति गर्नुपर्छ घरमै बसेर, हामी गर्न सक्छौँ होइन, तर हामी मण्डलीमा पनि भेला हुनु एकदमै आवश्यकता छ। अब अन्तिममा म चुनौती यही नै दिन चाहन्छु कि हामीले स्वीकार गरेका आशालाई हामीले थामी राखेका छौँ। हाम्रो विचार प्रेम र असल कामको निम्ति मानिसहरूलाई उत्साहित गराउने हो कि म मात्र उत्साहित भए पुग्छ, मैले मात्र कमाउन पाए पुग्छ, म मात्र राम्रो भन्ने हो? हामी आफैले आफैले विचार गर्नुपर्दछ। हामी एकसाथ भेला हुन छोड्नु हुँदैन, किनकि हाम्रो भेलामा चाहिँ परमेश्वरको उपस्थिति हुँदछ। हाम्रो भेलामा चाहिँ परमेश्वरको उपस्थिति हुने भएको कारणले गर्दा हामी जहिले पनि एकसाथ भेला हुनु पर्दछ। येशू ख्रीष्टले भन्नुहुन्छ, जहाँ दुई कि तीनजना मेरो नाउँमा यदि तिमीहरू भेला हुन्छ भने त्यस ठाउँमा म उपस्थित हुनेछु। प्रिय मित्रहरू, त्यसै कारणले गर्दा हामी जहिले पनि एकसाथ भेला हुन छोड्नु हुँदैन। यदि कोही व्यक्तिहरू एकसाथ भेला हुन छोडेको छ भनेदेखि उनीहरूलाई पनि हामीले परमेश्वरमा ल्याउनु पर्दछ, भेला हुनुपर्छ है भनेर चेतावनी दिनुपर्दछ, सम्झाउनु पर्दछ। कोही ब्याकस्लाइड भएको छ भने ती व्यक्तिहरूलाई पनि ल्याउनु आवश्यकता छ, किनभने हाम्रो भेलामा चाहिँ परमप्रभु परमेश्वरको उपस्थिति हुँदछ। त्योभन्दा ठुलो कुरा चाहिँ के हो त भन्दाखेरि अन्तिमको दिन चाहिँ नजिक आइरहेको छ। संसार विभिन्न कुराहरूले ग्रसित भइरहेको छ, विभिन्न रोगहरूले ग्रसित भइरहेको छ। यो अवस्थामा हामीले एकले अर्कालाई उत्साह दिन छोड्नु हुँदैन। अब म भोलि गएर उत्साह दिन्छु, म भोलि गएर प्रार्थना गरिदिन्छु, म भोलि गर्छु, भोलि भनेर हामी कुरेर बस्नु हुँदैन। समय अहिले नै हो, आज नै हो। आज नै गएर हामी उत्साह दिनुपर्दछ, आज नै गएर हामी प्रार्थना गरिदिनु पर्दछ, आज नै गएर हामी सङ्गति गर्नुपर्दछ, आज नै हामी भेला हुनुपर्दछ। भोलि गर्छु, भोलि भोलि होइन प्रियहरू, अहिले नै, अहिले नै, नाउ, अहिले नै, समय यही नै हो। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। भिडियोलाई अन्तिमसम्म सुनिदिनु भयो, मेरो आवाजलाई सुनिदिनु भयो, परमेश्वरले प्रशस्त गरेर यहाँहरूको जीवनलाई, यहाँहरूको परिवारलाई आशिष दिनुभएको होस्। र मेरो प्रार्थना यही नै छ कि तपाईँले जुनसुकै योजनाहरू बनाउनुहुन्छ नि, त्यो योजना चाहिँ येशू ख्रीष्टमा रहेर बनाउनुहोस् र त्यो योजना कहिले पनि विफल हुन सक्दैन। किन विफल हुन सक्दैन भन्दाखेरि परमेश्वरको डायरीमा, परमेश्वरको डिक्सनरीमा, परमेश्वरको शब्दकोशमा असफल, विफल भन्ने शब्द नै छैन। त्यसै कारणले गर्दा यदि हाम्रो उद्देश्य चाहिँ हामी परमेश्वरमा, येशू ख्रीष्टमा रहेर यदि हामी बनाउँछौँ भनेदेखि जहिले पनि त्यो चाहिँ सफल हुँदछ, सफल हुँदछ। God bless you. Jay Masih.